फाइनली आजको बास बस्ने ठाउँ अनि हामी मेन टार्गेट बनाएर आएको ठाउँ, हाम्रो डेस्टिनेसन होइन, गन्तव्य गोक्यो लेक, गोक्यो आइपुग्यो। हेलो, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी, नमस्कार, स्वागत छ कपिला घलेको यो अर्को भिडियोमा। म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला आशा राखेको छु। म चाहिँ यो मच्छेर्मु भन्ने ठाउँमा छु। मेरो अघिल्लो भिडियोहरूमा यो भिडियो चाहिँ लामो भिडियो, धेरै लामो भएर मैले यो नेक्स्ट पार्टमा चाहिँ पार्ट पार्ट गरेर राखेको छु भिडियो। नेक्स्ट पार्टमा चाहिँ मैले यो भिडियो राखेको छु। बिहानको 5 बजेको भ्यू यस्तो राम्रो छ होइन। यो चाहिँ मच्छेर्मु गाउँ, हिजो हामी बसेको होटल यही यति लज। अनि यता वरिपरि हिमाल चाहिँ कुन को हिमाल पो हो खोइ, दिदीलाई सोध्नु पऱ्यो, दिदी उठ्नु भएको छैन, मलाई पनि थाहा भएन। यस्तो रहेको छ है। अनि आजको बसाइ चाहिँ मेरो गोक्यो रहनेछ। फुल भिडियोहरू हेर्नुहोला, फुल भिडियो हेरेर इन्जोय गर्नुहोला तपाईँहरू पनि होइन। रमाइलो छ ठाउँ, कस्तो आनन्द ठाउँ छ है। ए दाउरा टिप्न दिँदैन?
अहँ।
यो गोबर सुकाएर,
गोबर सुकाएर, गोबर टिपेर सुकाएर।
ओके।
यस्तो गाह्रो पो छ यो त।
यतातिर त यस्तो न्यानो र न्यानो हुने, तर दाउरा भएर झन् तपाईँलाई सजिलो हुन्थ्यो है।
हजुर।
दाउरा टिप्नै नदिने हो यहाँ?
टिप्नै नदिने नेसनल पार्कले।
किन, यता नेसनल पार्क भएर हो?
हजुर, नेसनल पार्क भएर।
यतातिर चाहिँ तातो हुनलाई चाहिँ यस्तो राम्रोसँगको आगो लगाइदिनुहुन्छ, अनि कोठै तातो हुन्छ। यतातिर सबै ठाउँमा यस्तो प्रायः यस्तो छ, टक्क यहाँ बसेर।
उता बहिनीको गाउँतिर चाहिँ कस्तो छ?
हाम्रो चाहिँ दाउरा टिप्छ।
दाउरा, ए।
दाउरा टिपेर अनि यस्तै चुलोमै बाल्ने हाम्रो त।
ए, राम्रो हो नि।
तपाईँलाई
पहिला पहिला त यता पनि टिप्नु दिन्थ्यो।
हजुर।
अनि आजभोलि त टिप्दैन।
ए।
तल्लो खुम्चुङमा चाहिँ, गाउँमा चाहिँ वर्षमा 7 दिन चाहिँ दिन्छ।
ए, वैशाखमा 7 दिन टिप्न पाउँछ?
एक वर्षमा 7 दिन मात्रै।
ए, वर्षमा? बिचरा। यहाँ चाहिँ आगो ताप्न चाहिँ मजा आउँछ, तर कुरा चाहिँ यस्तो रहेछ।
कुरा चाहिँ त्यस्तो छ, गाह्रो छ।
यो चाहिँ मच्छेर्मु। मच्छेर्मु चाहिँ कसरी नाम रहन गएको होला दिदी?
हजुर?
मच्छेर्मु चाहिँ ठाउँको नाम चाहिँ कसरी रहन गएको होला?
यहाँ मच्छेर्माको अर्थ चाहिँ, मच्छेर्माको अर्थ चाहिँ अब अहिले त टुरिस्ट धेरै भएर हुन्छ नि, पहिला त यतातिर टुरिस्ट नै थोपै, टुरिस्ट नै नचल्ने बेलामा उइला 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 हामी भन्दा पनि पाला, आमाको पालामा चाहिँ यतातिर त टुरिस्ट भन्ने त हुँदैन नि, अहिलेको जस्तो ट्रेकर्स नै हुँदैन नि। अनि त्यतिखेर चाहिँ गोठ मात्रै, यस्तो अहिलेको जस्तो गोठ मात्रै हुन्छ, चौरी गोठ। अनि यस्तो लजहरू पनि थिएन। अनि सानो सानो घर मात्रै थियो, गोठालोको घर। हो, त्यतिखेर चाहिँ अनि वस्तु, अब गोठालोले वस्तु चाहिँ कोही बेला यहाँ मच्छेर्मा, कोही बेला गोठ खुम्जुङ, कोही बेला गोठ गोक्यो, कता कता गोठ सारेर लान्छ नि। अनि यहाँ मच्छेर्मामा बस्ने बेला मात्रै चाहिँ दुध, अब दुध दुहेर मही पारेर उ गर्छ नि। यहाँ बस्ने बेलामा चाहिँ अरू ठाउँभन्दा पनि यहाँ बस्ने बेलामा चाहिँ मही पार्दाखेरि घिउ चाहिँ ठुलो हुन्छ अरे क्या।
ए।
अनि मार भनेको चाहिँ घिउ, छेम्बु भनेको चाहिँ ठुलो। मार छेम्बु अरे, अनि सबैले सर्टमा मच्छेर्मा, मच्छेर्मा भन्दो रहेछ।
ए।
मार छेम्बु अरे।
यहाँ चाहिँ अलिक खोस भएर?
यहाँ चौरीको घिउ, मही पार्दाखेरि चौरीको दुध दुहेर मही पार्दाखेरि अनि सबभन्दा ठुलो ठुलो घिउ चाहिँ यो ठाउँमा हुन्छ अरे।
घिउ चाहिँ धेरै पर्ने। घिउ पर्ने भनौँ न त्यसलाई।
घिउ धेरै हुने है?
धेरै हुने।
ए, त्यही भएर।
घिउ चाहिँ धेरै पर्ने रहेछ।
मार
मार भनेको त घिउ है शेर्पा भाषामा। अनि छेम्बो भनेको त ठुलो।
धेरै ठुलो, धेरै।
धेरै ठुलो।
छेम्बो भनेको।
मार छेम्बो अरे खास।
मार छेमो गर्दा गर्दा भन्दा भन्दा माछेर्मु भएछ, होइन?
सबैले मछेर्मु, मछेर्मु भन्छ नि, मार छेम्बो अरे नि।
ए।
मेरो।
अनि तपाईँहरू घर चाहिँ यहीँ नै पहिलादेखि नै यहीँ हो कि अन्त?
पहिलादेखि होइन, हामी त मेरो माइती फुर्से हो।
फुर्से?
मेरो बुढाको घर चाहिँ खुम्जुङ।
खुम्जुङ।
म खुम्जुङ बिहा गरेर गएको।
ए, यहाँ चाहिँ तपाईँहरू चाहिँ व्यवसाय गर्नलाई मात्रै होटल खोलेर बस्नुभएको?
सिजनमा अक्टोबर 3 महिना, स्प्रिङ 3 महिना चाहिँ यता बस्छ।
ए, जे होस् वर्षको 6 महिना चाहिँ।
6 महिना चाहिँ।
ए, अब चाहिँ अफ सिजन हुन लागिसक्यो। अनि अहिले तपाईँ एक्लै बस्नु भएको छ?
कुक दाइ थियो। कुक दाइ बहिनी थियो, अनि रैनी बहिनी भाँडा धुने, कुक दाइ खाना पकाउने थियो। अनि गयो, अस्तिको दिन गयो।
अब अफ सिजन भएर?
अफ सिजन भएर।
ए, तपाईँ चाहिँ अफ सिजन यहीँ बस्नुहुन्छ कि खुम्जुङ जानुहुन्छ?
म पनि अफ सिजनमा यहाँ बस्दैन, खुम्जुङ जान्छु।
हजुर।
अनि एकजना म्याराथुनको खैरो आउँछ कि, त्यसले पर्खेको मात्रै अब जाने।
ए, अब यो अफ सिजन सबै सकेपछि म्याराथन सुरु हुन्छ
अब मे 29मा उता बेस क्याम्पबाट म्याराथन गर्छ नि। अनि अब त्यो म्याराथनको खैरो चाहिँ एकजना चाहिँ यहाँ पोहोर यहाँ बसेको, अनि यहाँबाट आउँछु पर्खिन है भन्छ, त्यसले पर्खेको मात्रै।
ए, भनेपछि त्यो सकेपछि तपाईँ चाहिँ खुम्जुङ घर फर्किनुहुन्छ है? ए, परिवार चाहिँ खुम्जुङमा हुनुहुन्छ तपाईँको?
परिवार त खुम्जुङमा छैन, अब त छोराछोरी सबै अन्य ठाउँमा गएर विदेशतिर गयो।
है?
अनि मैले पनि यहाँ छोराछोरीले यहाँ नबस्छ अब, जिन्दगीभरि मछेरमा नबस्छ। मेरो कान्छी छोरी चाहिँ कोरियनसँग बिहा गरेको। कोरियनमा म अब मछेरमा धेरै नबस्छ, बुढी भयो, कोरियनमा बस्छ भन्छ। अनि कोरियनमा घुम्नु जानु चाहिँ तीनचोटि गएको। कोरियनमा त 2 महिना 3 महिना चाहिँ एकदम रमाइलो रहेछ। पुरै बस्नु त आज बोर लाग्छ, मलाई यतै आउनु मन लाग्छ। अनि काठमाडौँ बस्छ, बाउ त घुम मणिपेमे पोर, पैसा मात्रै पैसा मात्रै नभन भन्छ। अनि पैसा मात्रै, पैसाको मात्रै, पैसाको लागि त होइन।
छोराछोरीले त्यस्तो भन्नुहुन्छ?
अनि पहिला हामी पनि पढेलेखै छैन, पाला आमाले उहिले त अनि खालि गोरु मात्रै हो नि, अनि खेती गोरु।
ए।
अनि हामी त पाला आमाले गोरुमा भरि राख्यो, खेतमा भरि काम गर्नु लायो, हामीले त पढेकै छैन। अनि फेरि उहिल्लादेखि गोरुमा बस्यो, उहिल्लादेखि खेती गरेपछि काठमाडौँतिर, कोरियातिर यस्तो यता निन्द्रामा छैन कि के हो, बस्नु मनै लाग्दैन, यस्तैमा मनपर्छ।
तपाईँ यहाँ कस्तो राम्रो वरिपरि हिमाल, अनि बिचमा तपाईँको होटल, अनि यस्तो स्वर्ग जस्तो ठाउँमा बस्नु भएको छ। अनि तपाईँ आफै पकाउने, आफै खाने, आफै काम गर्ने गर्नु भएको छ। अनि बानी परेको हुनसक्छ नि त। हाम्रो आमाहरू पनि त्यही हो। हाम्रो आमा त गाउँबाट काठमाडौँसम्म पनि झर्न मान्नुहुन्न नि।
मान्दैन नि, हो नि।
त्यस्तै हुँदो रहेछ।
ए, हामी पनि त्यही, सबैलाई कराउँछ। अनि म त यतै मनपर्छ फेरि।
सिजनमा त राम्रै हुन्छ होला है। यहाँ कतिवटा कोठा छ तपाईँको कोठा चाहिँ?
सिजनमा राम्रो हुन्छ। सिजनमा अब कोठा त यता 13वटा छ, तल चारवटा छ। अनि सिजनमा त प्याक प्याक हुन्छ अक्टोबर सिजनतिर चाहिँ। यसपालि स्प्रिङमा पनि पहिला त राम्रो हुन्थ्यो, यसपालि त्यो तल्लोतिर के भन्छ,
लडाइँ।
लडाइँले गर्दा अलिक कम्ती भयो।
वारले गर्दाखेरि।
अलि प्याक भएर बिजी र बिजी चाहिँ भएन। अलिअलि त आइरहेको, अनि फेरि बिजी चाहिँ भएन।
अनि तपाईँहरू चाहिँ यो तपाईँ अफ सिजनमा घर जानुहुन्छ भन्नुभएको छ नि, होइन? अनि यहाँ चाहिँ कुर्ने मान्छे राख्नुहुन्छ कि यतिकै जानुहुन्छ?
अहँ, तन्जा लगाएर राख्छ, केही पनि गर्दैन। यतातिर केही पनि हुँदैन, अनि तन्जा लगाएर राख्छ। अहिले स्प्रिङको सिजनमा चाहिँ यस्तो काउन्टरको आलु के के पनि अहिले त यत्तिकै राख्दा जाम्दैन। अनि फेरि भोलि पर्सि अक्टोबर नोभेम्बर, अक्टोबर नोभेम्बर त हामी बस्छ। अनि डिसेम्बरतिर चाहिँ बन्द गरेर जाँदाखेरि त यस्तो पानीहरू, कोकहरू, आलुहरू उब्रियो भने त सबै प्याक गरेर यहाँ तपाईँको कुर्सी मुनि पो हाल्छ।
ए, यहाँ स्टोर गरेर राख्ने हो मुनि? वाउ, यहाँ चाहिँ स्टोर। त्यही भएर अघि म यहाँ यता हिँड्ने बेला लचक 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 गरिरहेको थिएँ कि।
फेर्नु पर्ने रहेछ, अलि कुहिएछ।
बिचरा यो याकहरू देखेर नि माया लागेर आयो। त्यो उनीहरूको रौँमा के शीत जमिरहेको के, चिसो छ नि त बाहिर।
हामी जस्तो जाडो हुन्छ, उनीहरूलाई कति जाडो भयो होला। सो यति नै हो गाइस है। अब चाहिँ यहाँ चियापान गरेर लाग्छु। हिजो उताबाट आयो, अब यता जान्छौँ हामी, हेर्दै गर्नुहोला। Thank you. हिजो बसेको मच्छेर्मु गाउँबाट चाहिँ करिब बिहान 7:30 बजी हिँडेको, यहाँ 9:30 बजी भनेपछि 2 घन्टा हिँडेपछि चाहिँ हामी गोक्योको एकदम नजिक आइपुगेका छौँ। गोक्यो लेक आउनुभन्दा अगाडि चाहिँ यहाँ छेउ पोखरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म देखाउँछु। अनि छेउ पोखरी चाहिँ तपाईँको मच्छेर्मुबाट चाहिँ 2 घन्टा हिँडेपछि यहाँ आइपुग्यो। अनि यहाँ मान्छेहरूले देख्न सकिन्छ वरिपरि थुप्रै देउरालीहरू बनाइरहेका छ होइन। म पनि एउटा देउराली बनाउँछु। अनि यो यहाँबाट छेउ पोखरी, अनि छेउ पोखरीबाट बिच पोखरी आउँछ अरे, बिच पोखरीबाट चाहिँ एकैचोटि गोक्यो आउँछ। अब आजको हाम्रो बास चाहिँ गोक्योमा हुन्छ होइन। सो हिउँहरू पनि देख्न सकिन्छ, अलिअलि हिउँ पनि पग्लेको छैन यतातिर होइन। पानी कस्तो सफा छ, प्योर पानी छ आउनु। अनि यहाँ चाहिँ म एउटा देउराली बनाउँछु, देउराली देउराली। वाउ, कस्तो सफा पानी के, clean water. Wow, so nice, beautiful beautiful यसलाई नै भन्छ होला हौ। वाउ, हेर्नुहोस् त कति राम्रो छ। कान्छा क्यामेरा देऊ त मलाई एकछिन। Thank you. म चाहिँ यस्तो डरलाग्दो हुँदैछ अब हेर्दै हेर्दै होइन, किनकि चिसोले खाइसकेको छ अनुहारहरू। अनि यहाँ यस्तो सफा पानी हेर्नु न, कति क्लिन छ के, घोडाले पानी खाने पानी जस्तो। वाउ, उता गइरहेछ। वाउ, यो चाहिँ छेउ पोखरी, छेउमा गोक्यो पुग्ने बेलामा छेउमा भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम छेउ पोखरी भएको होला पक्कै पनि। त्यसरी नै अनुमान लगाउन सकिन्छ नि त होइन। सो कान्छा नि त्यहाँ के अरे देउराली बनाउँदैछ, म पनि एउटा देउराली बनाउँछु। Thank you. Oh my goodness. Oh my goodness. Woohoo. Oh, कस्तो राम्रो लेक भाइ। अघिको तलको चाहिँ छेउ पोखरी, अनि यो चाहिँ बिच पोखरी। बिच पोखरी चाहिँ छेउ पोखरीभन्दा अलिकति 2 गुणा 3 गुणा नै ठुलो रहेछ। वाउ, अब कान्छ तलबाट कस्तो राम्रो देखाएको छ। Wow, so beautiful. यति मात्रै आउँछ, योभन्दा धेरै आउँदैन। Oh my, oh my, oh my. करफत्त च्यापो। कति राम्री हो, कति राम्री तिमी, कति राम्री, जति हेऱ्यो उति राम्री। वाउ, छैन कान्छा, खै के म देखाइदिन्छु। कस्तो राम्रो देखाएको छ भाइ। Oh my goodness, oh my goodness. Oh. ल, वाउ, कति क्लिन छ नि पानी।
ओहो ओहो, माथि माथि जाऊँ, छेउ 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 छेउ। थकाइ पनि लागेको अवस्थामा यस्तो देखेपछि त थकाइ पनि मर्ने रहेछ नि। कति गहिरो होला, कति चिसो होला। ओ my goodness, माथि हिमाल छ। ओ त्यो चाहिँ अघि दाइले भन्नुभएको, शेर्पा दाइले, छोयु हिमाल रे। वाउ वाउ, छैन त स्वर्ग जस्तो, हँ स्वर्ग जस्तो छैन त कान्छा। ओहो, एकछिन त यत्तिकै निहालेर बसौँ जस्तो टाइपको। कान्छा नि त्यहाँ खिच्दैछ। ओएमजी, पानी त कति साङ्लो हो फेरि। वाउ, हेलो, फाइनली आजको बास बस्ने ठाउँ अनि हामी मेन टार्गेट बनाएर आएको ठाउँ, हाम्रो डेस्टिनेसन होइन, गन्तव्य गोक्यो लेक। गोक्यो आइपुग्यो। हामी चाहिँ त्यहाँ बस्छौँ। गोक्योको त्यहाँ होटलहरू रहेको छ, देख्न सकिन्छ, म अहिले देखाउँछु। हे, यो चाहिँ गोक्यो लेक। अब हामी गोक्यो लेकमा आइपुग्यो। यहाँ थाकेको पनि भइरहेछ। गोक्यो चाहिँ 4790 मिटरमा रहेछ। मछेमाबाट हामी त्यस्तै 4 घन्टा जति लाग्यो। यहाँ 3 घन्टाको वकिङ डिस्टेन्स चाहिँ 3 घन्टाको देखाएको छ। तर हाम्रो चाहिँ 4 घन्टा अलिक बढी नै लाग्यो, किनकि हामी सानो सानो हिँडेर तलको छेउ लेक, छेउ पोखरी, बिच पोखरी, गोक्यो लेक यसो गर्दै आउँदाखेरि चाहिँ टक्क अहिले गोक्योमा आइपुग्यो। भोलि चाहिँ हामी थाक्नाक जान्छ है कान्छा?
पर्सि।
पर्सि थाक्नाक चाहिँ यहाँबाट 2 घन्टाको बाटो रहेछ। अनि होटलहरू भन्नुहुन्छ भने यस्तो राम्रो राम्रो होटलहरू बनाइदिएको छ। रिजोर्टहरू पनि रहेछ, माथि गोक्यो रिजोर्ट पनि रहेछ। हामी चाहिँ खाङ्री इन होइन,
खाङ्री इन।
हो, त्यहाँ बस्छौँ। फाइनली गाइस, म चाहिँ यहाँ गोक्यो लेकको छेउमै होटल खाङ्री इनमा आइपुग्यो। होटलमा आउने बित्तिकै भाइ अघि नै आएर मेरो लागि रुम भन्नुभएछ। रुम चाहिँ टक्क होटलकै लेक भ्यू हेर्ने गरी छेउमै। ओएमजी भाइ, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ। आमो, how lucky I am. Charger ठाउँ पनि यहीँ रहेछ। वाह, फेरि छ, म देखाउँछु यता। Thank you. ओ, हामी भोलि माथि जाने डाँडा माथि, गोक्योरी लेक, यो चाहिँ गोक्यो लेक, कस्तो राम्रो। वाह, दुईवटा बेड रहेछ यहाँ। OMG, यस्तो देखिन्छ है भ्यू चाहिँ, के भन्ने। OMG, यस्तो राम्रो भ्यू देखेको छ। छैन त स्वर्ग जस्तो गाइस, म स्वर्गको टुक्रामा आइपुगेँ।
वाउ, गोक्यो लेक। म चाहिँ होटलमा चेक इन गरेर त्यहाँबाट लुगा फेरेँ, पसिना भएको लुगा फेरेर अनि यो लेक छेउसम्म एकछिन जानु पर्यो भनेर आएको त होइन, उता छेउमा होटल भयो नि त। त्यहाँबाट आउँदा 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 त्यति टाढो त होइन, उता चौरीहरू भएको ठाउँमा जाऊँ भनेर, याकहरू भएको ठाउँमा जाऊँ भनेर। त्यति ठुलो नै होइन यो गोक्यो लेक त, यहाँसम्मै सेतो छ होइन, त्यहाँ उता यत्रो गहिरो छ के, 43 मिटर गहिरो छ अरे त नि यो। यो कति गहिरो छ यो। यहीँ त हो पोहोर साल तिनजना, पोहोर होइन पोहोर साल होइन, धेरै अलिक अगाडि नै तिनजना स्टुडेन्टहरू पौडी खेल्न पसेको र यहाँबाट नफर्केको, दुईजना त फेला पारेको, एकजना चाहिँ बेपत्ता भएको लेक पो हो त यो त। यो त साह्रै खतरा छ, ठुलो पनि लास्ट ठुलो छ। Oh my goodness. कस्तो राम्रो बेबीहरू क्या, याक बेबीहरू लेकको छेउछेउमा दौडिरहेछ। वाउ, कस्तो राम्रो देखेको उनीहरूलाई। यता भ्यू भयो। म्याउ, ए म्याउ रे, औ ना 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 ना, यो दुईटा त लास्टै राम्रोसँग खेल्छ क्या। वाउ, दुईजना बेस्ट फ्रेन्ड रहेछ, बेस्ट फ्रेन्ड। आमाहरू चाहिँ यता छ, आमाहरू चाहिँ यता छ, फेरि घुरिरहन्छ बेला बेलामा। आमा कस्तो राम्रो देखेको छ। वाउ, यो भ्यू अनि यो याकहरू हिँडेको, अनि यता लेक, उनीहरू सधैँ यहीँ बस्ने रहेछ नि त। वाउ, उता पारि चाहिँ होटलहरू, यसरी घुम्न आउने मान्छेहरू पनि। याकहरू चाहिँ खोला यो के अरे उसको छेउछेउमा रहेछ हौ। वाउ, कस्तो राम्रो देखेको। बेबी त साह्रै मन पऱ्यो झन् मलाई त। यहाँ चाहिँ याकलाई के अरे घाँस दिँदै रहेछ भाइले। याक चाहिँ यिनीहरू चाहिँ अघि छोडेको चाहिँ छोडेको भयो, यिनीहरू चाहिँ काम गर्नेवाला याक रहेछ।
यो यहाँको सामान बोक्ने यहाँको हो भाइ?
हजुर।
ए, अनि उता पाखा पाखा छोडेको चाहिँ?
पाखा पाखा छोडेको त हाम्रो हो।
अँ।
त्यो त नाको।
हजुर?
त्यो त नाको।
ए,
पाखामा छोडेको त। यिनीहरू चाहिँ भारी बोक्ने हो।
भारी बोक्ने।